आराम हुनुहुन्छ कर्ण दाइ?
आरामै छु हजुर।
अनि तपाईँको हालखबर के छ?
एकदम अहिलेको हालचालसम्म ठिकै चलिरहेछ हजुर।
अनि आजकल के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले सानो यस्तै पेट पाल्ने काम गरिरहेको छु हजुर। सानो ड्राइभिङ, सानो गाडी छ मेरो।
अनि तपाईँ त अनि विशेष हाँस्य कलाकार भनेको सुनिन्छ नि त।
खासै त होइन, तर पनि अब दर्शकले मान्नुहुन्छ भने त्यसमा के भन्नु सकिन्छ।
अनि तपाईँ खन्दोकेमा त एकदमै प्रख्यात अनि एकदम चर्चित भन्ने सुनेको छ खन्दोके कलाकारको रूपमा त।
मलाई खासै खन्दोकी भाका चाहिँ गाउन चाहिँ आउँदैन, तर नाच्नको लागि चाहिँ भने चाहिँ म दर्शकलाई जो उहाँहरूलाई मनोरञ्जन दिलाउन सक्छु म।
अनि तपाईँको जन्म चाहिँ कहाँ हो?
मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका वार्ड नम्बर 7 याङ्लाकोट भन्ने ठाउँमा हजुर।
अनि तपाईँले उ गर्नुभएको छ अहिलेसम्म एल्बम कुनै निकाल्नु भएको छ?
मैले आफैले भिडियो एउटा मतलब एउटा हाम्रो भाइको एउटा गीतमा धेरै मन पराएर त्यो गीतमा यो हाम्रो धीराज भाइको तिनपानी रक्सीको नसाले भन्ने एउटा गीत बनाएको थियो। मैले त्यही खासै युट्युबमा चाहिँ फालेको छैन, म आफैले जस्तै आफ्नै उसमा राखिरहेको छु, आफ्नै युट्युबमा सेभ गरेर राखिरहेको छु, कसैलाई मैले बाहिर पाइरहेको छैन
अनि अरू बाँकी अब आउँदो दिनमा तामाङ समुदायप्रति दिन सक्ने कुरा चाहिँ के के हो तपाईँले? तामाङ सेवा समाजप्रति सेवा समर्पित हो तपाईँ?
हो भन्नु पऱ्यो हजुर।
अनि अहिलेसम्म तपाईँले के के योगदान गर्नुभएको छ तामाङ समुदायको लागि?
मैले खासै म खन्दोकी गीतहरू गाउनु चाहिँ आउँदैन, तर नाच्नुको लागि भन्नुहुन्छ भने म ठिकै नाच्छु। जे होस् दर्शकलाई रुचाउने मन पराउनेसम्म म नाच्नु सक्छु। र मैले यस्तै खन्दोकी सेलाहरूमा पनि धेरैवटा कमेडीहरू हालिदिएको छ, धेरैजना दर्शकहरूले रुचाउनु भएको छ, माया गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यति नै भन्नु छ
तपाईँ भनेपछि यो नृत्य पनि गर्नुहुन्छ तपाईँ?
हजुर। हल्का फुल्का
त्यो नृत्य कहाँ सिक्नुभएको तपाईँले?
मैले खासै नृत्य भन्नाले म सानो उमेरमा इन्डिया छिरेको थियो। इन्डिया यस्तै क्लबहरूमा कहाँ कहाँ छिर्दै छिर्दै यस्तै मैले अचानक सिक्नु आइपऱ्यो। मैले मनमा लिएको अचानक यस्तै घरमा गएर तपाईँको सानो वाकम्यान बजाएर भए पनि सिक्दै सिक्दै आज मोबाइल युट्युबको जमाना भएर आज स्पिकरसम्म स्टेजसम्म म पुग्नु सकेको छु।
अनि तपाईँले स्टेज प्रोग्राम भयो भने आफू परिश्रमिक लिनुहुन्छ?
सक्छ
परिश्रम लिनुहुन्छ?
हजुर।
कति हो तपाईँको परिश्रम?
मलाई उहाँहरूले अब जस्तै अब एउटा प्रोग्राम लिने एउटा गार्जेन हुन्छ, उहाँ गार्जेनहरूले इच्छा अनुसारले दिनुहुन्छ, कहिले 5,000, 10,000, 7,000, 6,000 एउटा सोमा।
त्यतिमा तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर, म खुसी छु।
खुसी हुनुहुन्छ त्यतिमा? तामाङप्रति पुर्याउन सक्ने योगदान तपाईँले। अनि सांस्कृतिक रूपमा त तपाईँ त ताम्बा पनि भन्नुहुन्छ त।
तन्बा गन्बा पनि पुग्यो उमेरले हेर्दा, तपाईँको उमेरले अब तपाईँको 50को हाराहारी भयो, अब तन्बा मात्रै होइन कि गन्बै भइसक्यो
ए, अनि गाउँघरमा त तपाईँ त एकदमै चर्चित मान्नुहुन्छ भन्ने चाहिँ हल्ला सुनेको छ।
हजुर। सिन्धुपाल्चोकको भेगमा चाहिँ अहिलेसम्म ठिकै अब उहाँहरूले दर्शकहरूले माया गरिरहनु भएको छ
तपाईँ भाइरल हो नि वास्तवमा त।
हजुर, हल्का फुल्का।